होइन। अब यसमा म त बिलाएर भनिहाल्छु। र फाइनली साथी हो, हामी मित्रगणहरू सबै जुरेको छौँ, किनकि फर्स्ट अफ अल भन्ने गर्दाखेरि चाहिँ हामी दाजुभाइहरू चाहिँ फर्स्ट अफ अल फर्किँदैछौँ।
हेलो,
र हाम्रो दाजुभाइहरूले के भन्नु चाहनुहुन्छ?
लेबुङ लाइनको भाडा चाहिँ साह्रै महँगो भएछ हौ, म त केही भन्न चाहन्छु।
ल लेबुङ लाइनको भाडा चाहिँ साह्रो महँगो भएछ।
गाडी
यसको विषयवस्तुमा त मैले पहिल्यै भनेको थिएँ कि, तर बाटो हुनु पनि अप्ठ्यारो लागेको थियो, अब भन्नु भएन मैले यसको विषयमा चाहिँ भनेको थिएँ मैले। र अब अरू कुरो त भन्दिनँ, यसलाई पनि म सानो गाप दिन्छु है। र हामी अब फर्किँदैछौँ र सबैजनालाई यो समयमा हामी घर जाँदैछौँ मात्रै भन्छु है। ल अब साथीभाइहरूलाई चाहिँ देखाइदिइराख्नु पऱ्यो नि त।
ल गाडीमा पनि बनाइदियो न एउटा।
अब फर्किँदैछु है साथी हो मित्रगणहरू। अब हामी लु हामी चाहिँ घर आइपुग्न आँट्यो र हामी फाइनली भन्ने पर्दाखेरि चाहिँ मेरो दाजु अङ्गु दा कहाँ हाल्छ त, खाइदिनु पर्छ है।
हेलो,
लु रोक, कहाँनिर चाहिँ खानुपर्ने रोक्नु पर्ने रहेछ है।
होइन सुन्दरज्यू, घर जानु, खाना बनाउनुहोस्।
होइन नि, ल हुन्छ, म यहीँ रोकिदिन्छु मलाई।
होइन
यहीँ रोकेर।
फाइनली मेरो मित्रगणहरूलाई भन्ने पर्दाखेरि चाहिँ म चाहिँ साह्रै लुते भएछु कि अझ चाहिँ एक केजी गोरुको मासु लिएर आएको छु। अब म पनि सुप खान्छु है, सुँगुर जस्तो मोटाउँछु म पनि, साह्रो लुते भइसक्यो। देख्नु हुँदैन त मेरो भिडियोमा, लुते लुते लाग्दैन तपाईँहरूलाई मेरो भिडियो, मलाई मेरो भिडियोमा साह्रै करङ करङ फिल्डर भइरहेछ। अब म टन्ना खानेछु र मोटो हुनेछु है। अब गोरुको मासुमा चाहिँ नि मित्रगण हो, म चाहिँ दुम्सी मिसाइदिँदैछु है। हेर्नुहोस् है, साँच्चै भन्नु पर्दाखेरि चाहिँ काँडा भएकोले गर्दाखेरि नै छिल्नै साह्रो पर्दो रहेछ हौ, कस्तो साह्रो परेको हौ, घोत्तै छ। हेर्नु चाहिँ अब म छिलिदिन्छु र पनि। हेलो मेरो मित्रगणहरूलाई, तपाईँहरूलाई त थाहै छ मेरो त फेरि हो, मेरो त तपाईँहरूलाई थाहै नै छ। अहिले चाहिँ फेरि अलिअलि बजेको छैन है फेरि साथी हो, मोटामोटी 10 बजे फेरि कति बजी अरे, मोटामोटी 10 चाहिँ बजे अहिले बेलुकीको समयमा 10 बज्यो हो। र म चाहिँ अब के गर्दैछु भने सुँगुरको चारो पकाउँदैछु नि बेलुकाको 10 बजीको समयमा चाहिँ, किनकि म अलिकति बिसन्चो थिएर चाहिँ कतिवटा कुरो गर्नु भ्याएको थिइनँ, अलिकति सन्चो भएको जस्तो लाग्यो हो। अन्त म त फेरि सन्चो भयो भनेदेखि त त्यही हो, चुदुर बुदुर त्यस्तै हो। 2-3 दिनदेखि चाहिँ म बिसन्चो भएको कारणले गर्दा नि सुँगुरको चारोहरू पनि धन्न पकाइरहेको थिएँ चाहिँ अब आज त टोटल्ली सक्यो मित्रगण हो। र अलिकति मेरो स्वास्थ्यमा पनि अस्वस्थ थियो र चाहिँ अलिकति सुधार आयो र आज चाहिँ म सुधार आयो भन्नु पनि के भन्नु, अब बिरामी त अलिकति पनि म बिरामी नै छु आज पनि। र अब तपाईँहरूलाई के भनिरहनु, मैले बिरामी म छु भनिरहेको भनेदेखि त भएन, म चाहिँ फेरि स्वस्थ भइसकेँ है। अब के भइसक्यो अरे मित्रगण हो, स्वस्थ भइसकेँ। अब मैले आफूले आफूलाई बिरामी देखेँ भनेदेखि त झन् म भएन र म स्वस्थ चाहिँ भइसकेँ र म इन्धनको लागि चाहिँ डिजल युज गर्छु हो। अन्त अरू कुरो जसो होस्, अब मेरो भित्र सिटीहरू लाग्दै गरेको त तपाईँहरूले सुन्नै हुँदैन होला, सिटी पनि लाग्दैछ। अब मेरो खानापिना पनि पाकेको छैन, यानि कि मेरो खानापिना पनि पाकेको छैन ला जसो। र खाना चाहिँ मेरो भित्र गोरुको मासु पाक्दैछ, इस्कुस हालेर थिएँ म, अब के हालेर अरे गोरुको मासु चाहिँ इस्कुस हालेर पाक्दैछ। र यहाँ मेरो डगहरूको लागि पनि अघि तपाईँहरूलाई मैले भिडियो छोडेको छु। अब म त आज कहाँ गएको थिएँ, दार्जिलिङ बजार गएको थिएँ मेरो डगहरूको लागि डग मिट ल्याउनु। र मेरो डग मिट त मलाई पुरै चाहिन्छ। अब डग मिट त तपाईँहरूले देख्नै भएको छ, अब कति चाहिँ चाहिन्छ मलाई, दुई दुई दिनमा 3-3 केजी डग मिटहरू चाहिन्छ, किनभने मेरो घरमा एकदमै कुकुरहरू बेसी भएको कारणले गर्दा। र कुकुर भन्नु त परै पऱ्यो, अब म चाहिँ भन्नुमा चाहिँ मित्रता भन्छु हो। र फेरि मेरो त सुँगुरलाई पनि सुप दिनुपर्छ र सुपहरू ल्याउनुको लागि चाहिँ म मासु दोकान गएको थिएँ, तर अब आएर पकाउँदैछु। अब फाइनली 10 बजेको छ, अब पकाउँदा ओर्दा 11 12 1 त बज्छ होला जस्तो त लाग्दैछ मलाई हो। 12 बजीसम्ममा चाहिँ पकाइराख्छु, खाइपी गरेर त्यहाँबाट चाहिँ आगो जोतिराखेर चाहिँ सुत्दिने हो। सुत्नु त के पाउँछु र, ऊ च्याचा मेन्द्रालाई दुध खिलाउनु दुई दुई घन्टामा उठ्नै पर्छ हो। सुत्नु त के पाउँछु होला र, तपाईँहरूले देख्नु नै भएको छ, सुत्नु त के पाउँछु होला र। र पनि सुत्नु त जरुरी छ है मलाई होइन। अन्त सुत्नु जरुरी भएकोले सुत्नु त सुत्दै सुत्छु, तर सुत्नु चाहिँ 1-1.5 घन्टा मात्रै सुत्नु पाउँदैछु। र पनि निन्द्रा चाहिँ पुग्दै नै छ, त्यसले गर्दा म होला हौ म बिसन्चो भएको है मित्रगण हो। अब तपाईँहरूलाई कति पनि के के पनि देखाउनु अब है, यस्तै छ जिन्दगी। ल है साथी हो, म त कुकिङ प्रोसेसमा लाग्दिए। अब के प्रोसेसमा लाग्दिए रे म चाहिँ अब कुकिङ प्रोसेसमा लाग्दिए। त्यो पनि कति बजी भन्नुहोस् न, रातिको 10 बजीतिर चाहिँ कुकिङ प्रोसेसमा लागिदिए। किनभने फर्स्ट अफ अल भन्नुपर्दा त आफू त खाना खानै पर्यो, यो त सबैको अनिवार्य छ। र मेरो त डगीहरू पनि पुरा छ, डगीहरूको त खानाहरू पकाएको सबै कुरो देखायो, मेरो पनि त पकाउनु पर्यो होइन। र अब सबै कुरो त मेरो पनि पाकिसकेको छ। मसला चाहिँ आत्था हो तेलले पोल्यो, आत्था हो तेल बेसी हाले पढाएछु, चुक्दुङ चुक्दुङ भएर पोल्यो। म चाहिँ तेल चाहिँ फेरि खै कन्ट्रोल नभएको कि के हो, तेल पनि पानी जस्तो हाली पठाउँछु भन। यहाँ हेर्नुहोस् त, पानी जस्तो हाली पठाउँछु, चुक्दुङ चुक्दुङ, खै हातमा कन्ट्रोलै नभएको हो कि के हो के हो। अरू बेला बुढियाले पकाउँदाखेरि त 5 लिटर तेलले 7 लिटर तेलले महिना पुऱ्याउँथ्यो हो। अहिले मैले पकाउँदाखेरि 5 लिटर तेलले त हप्ता पनि पुग्नु छोडिसक्यो। अचम्म लाग्छ भन, के भएको भएको भन। बुढियाले 7 लिटरले महिना पुऱ्याउँथ्यो, मलाई 5 लिटरले हप्ता पुग्नु छोडिसक्यो। किन हो मैले तेल खानु नजानेको कि चलाउनु नजानेको कि हाल्नु नजानेको हौ? मित्रगण तपाईँहरूले भन्नुहोस् है, म त के नजानेको नजानेको हौ। अब यो टमाटर काट्छु टन्न। फाइनली भन्नुपर्दा हेर्नुहोस्, इस डगी र सुँगुरको लागि सँगसँगै ल्याइदिएको छु हो। देख्नुभयो अघि मेरो भिडियोमा पनि 5 केजी चाहिँ ल्याइदिएको छु डगी र सुँगुरको लागि। यो खालि 2 दिन चल्छ है। बेलुकीको 11 बजिसक्यो, मेरो सब्जी पाकेको छैन, भात कति बेला पाक्नु होला नि। हेर्नुहोस् है मित्रगण हो, यो चाहिँ मेरो सुँगुरको लागि सुप हो। ल मित्रगण हो, मेरो त यस गोरुको मासु पनि पाक्यो, भात पनि पस्किँदैछु। फर्स्ट अफ अल अरू कुरो होस् नहोस् अचार चाहिँ हुनैपर्छ। अचार र भात हालिसकेको छु। म चाहिँ यहाँ चारो पनि पकाउँदैछु कि। अब मेरो चाहिँ खानेकुरोहरू चाहिँ चारो पकाउँदै भए पनि अब खानुपर्ने भइरहेछ है हिसाब। मित्र गर्नु यता चारो पनि बसेर रहेछु, भोक पनि लाग्दिरहेको छ। म त फेरि समय बचाउनुको चक्करमा सबै कुरो गर्नुपर्छ, खानु पनि सँगसँगै काम पनि सँगसँगै। र म त सुरु गरिदिँदैछु मित्रगण। म त खानु चाहिँ जेसुकै भएर खानु मजा लाग्दिन्छ हौ। अब यिनीहरूको सुप पनि पाक्यो, म त टन्न हुँदैछ भने यिनीहरूलाई पनि टन्न खिलाएर सुत्ने हो। मोटामोटी 11:35 भइसकेछ समय। आम्बो 11:35, 11:35मा भूतहरू घुम्ने बेलामा चाहिँ म भर्खर खाना खाँदैछु है। यिनीहरूकै लागि पनि जाग्नै पर्छ। ए यिनीहरूको लागि पनि जाग्नु कर लाग्छ। 11:35 भए भर्खर खाना खाँदैछु।